हेटौँडामा स्वागत छ। हजुरको परिचय?
हजुर, म जेबी पोखरेल, घर मेरो बर्दिवास।
अनि यहाँ हेटौँडा के सिलसिलामा आउनुभयो हजुर?
हेटौँडा चाहिँ नि अब crazy crazy we are bicycle crazy, crazy crazy we are bicycle crazy, you get lost lazy, crazy crazy we are bicycle crazy. म चाहिँ खासमा बाइसाइकल अथवा साइकलै राइडिङ गर्ने हिसाबले चाहिँ अब यहाँ मकवानपुर र खास त्यहाँ पालुङसम्म जानुपर्ने एउटा सानो योजना थियो, त्यो हिसाबले आएको।
हजुरलाई यो जुन एउटा अनौठो खालको होइन, अपत्यारिलो जोसुकैले सहजै पत्याउन सकिन्न होइन, साधारण साइकलबाट यो यात्रा गर्नु धेरै कठिन छ होइन, किनभने हामीले सामान्यतया त्यो मेची महाकाली गरेको 2081मा होइन, त्यो हामी ग्रुपमा गर्दा धेरै गाह्रो थियो, तर उहाँले चाहिँ यो एउटा उल्टो साइकल यात्रा गर्नुभएको छ। यो जुन हजुरलाई यो उल्टो साइकल यात्रा अनौठो खालको चाहिँ होइन, यो यात्रा गर्ने सोच किन, कसरी होइन र कहिलेबाट आयो? हजुरलाई यो यसरी चलाउनलाई त त्यति सहज भएन होइन, यसलाई चलाउनलाई हजुरले कति प्र्याक्टिस गर्नु पर्यो?
यो मैले मेची महाकाली उल्टो साइकल यात्रा गरेको हो र त्यसमा चाहिँ अब खास मेरो सन्देश चाहिँ थियो देशमा अलिकति अमन चयन होस् र चाहिँ HIV AIDS लागु औषध तथा दुर्व्यसनमा चाहिँ अलिकति सानो जनचेतनामूलक गरौँ न भन्ने हिसाबले। र अब यो तपाईँको एउटा काम गर्ने हिसाबमा अलिकति पृथक त्यही कुरालाई अलिकति छुट्टै तरिकाले गरौँ न, अलिक बढी इफेक्टिभ हुन्छ कि भन्ने चाहिँ एउटा आफूमा चाहिँ त्यो एउटा सोच आयो। त्यही सोचको आधारमा चाहिँ अब मैले चाहिँ एउटा उल्टो यात्रा गरेँ।
खासै भन्दा साइकल नै भनौँ, अरू अरू धेरै विधाहरू हुन सक्थ्यो होइन, त्यस्तो अनौठो खालको एउटा चाहिँ तपाईँले कुनै एउटा रेकर्ड राख्नु, तर साइकलमै चाहिँ किन र कसरी सोच आयो?
अब यो साइकल चाहिँ तपाईँको हरेक दृष्टिकोणले हामीलाई चाहिँ मतलब सुहाउने किसिमको अथवा मलाई सुहाउने किसिमको मैले महसुस गरेँ। यो तपाईँको वातावरणीय हिसाबमा पनि राम्रो छ है, त्यसरी अब शारीरिक मानसिक स्वास्थ्यको लागि पनि राम्रो छ र पर्यटन प्रवर्धन गर्ने हिसाबले पनि राम्रो छ। र साइकल तपाईँ जहाँ पनि लान सक्नुहुन्छ, इभन तपाईँले कतै जाने बाटो पाउनु भयो भने साइकललाई तपाईँले बोकेर पनि लानुहुन्छ, तर त्यही साइकलले तपाईँलाई बोकेर कैयौँ ठाउँमा पनि पुर्याउँछ। सहजताको हिसाबले र एउटा आफ्नो आकर्षण पनि साइकलप्रति भएको कारणले गर्दाखेरि मैले साइकललाई नै चयन गरेको।
हजुर, अनि यो हजुरले उल्टो साइकल यात्रा मेचीबाट महाकाली कहिले गर्नुभयो र कति दिन लाग्यो?
यो मैले 2063 साल असोज 10 गते, त्यो मिति मलाई अझै पनि याद छ। र यो करिबन तपाईँको 28 दिन मलाई लागेको थियो।
28 दिन लाग्यो।
म दोधारा मेची पुलबाट सुरु गरेर दोधारा चाँदनीमा चाहिँ गएर मैले यसलाई यो यात्रालाई टुङ्ग्याएको थिएँ।
सब। अनि यो हजुरले साइकल मात्रै होइन मोटरसाइकल पनि गर्नुभएको भनेर मैले हजुरको भिडियोहरू हेरेँ नि, त्यो चाहिँ कहिले र कसरी गर्नुभयो, कति दिन लाग्यो?
त्यो म मोटरसाइकलको यात्रा चाहिँ गरेको छैन मेची महाकाली, तर त्यो Madhes to Mahabharat, Madhes to Mahabharat, सुस्वास्थ्यको सबैमा सबैमा छ है मुबारक भनेर एउटा स्वास्थ्यको कामना गरेर हामीले मधेसदेखि महाभारत भनेको सिन्धुली गढी राष्ट्रिय कलाघर त्यहाँनिर रहेको सिन्धुली कलाघर छ, त्यहाँनिर चाहिँ हामीले यात्रा गरेको छौँ। करिब यो चाहिँ तपाईँको 6 महिना अगाडि।
ए, 6 महिना अगाडि। खुसी लाग्यो यहाँको यो जुन एउटा अनौठो तरिकाले जुन एउटा साइकल को एउटा प्रवर्धन गर्नुभयो होइन, यसले चाहिँ भोलि गएर दुर्व्यसनमा फँसेका बालबालिकाहरूलाई केही हदसम्म भए पनि यहाँले चाहिँ होइन लाई सत्मार्गमा लानुहुनेछ भन्ने आशा लागेको छ होइन। अनि हजुरको यो योजना चाहिँ अब आगामी योजनाहरू के के होला?
अब यो आगामी योजना चाहिँ तपाईँको के छ भनेदेखि अहिले सामाजिक सञ्जालको कारणले गर्दाखेरि हजुर पनि म पनि होइन धेरै मान्छेहरू कैयौँ मान्छेहरू एउटा एडिक्टेड होइन, एउटा सामाजिक सञ्जालको एडिक्टेड हुनुभएको छ। त्यसको असर प्रत्यक्ष हाम्रो घरमा भएको बालबालिकाहरूलाई चाहिँ परेको छ। र यसको लागि किनभने बालबालिकालाई कुनै एउटा मनोरञ्जनात्मक चिज हामीले दियौँ, साइकल प्रेमी उहाँहरूलाई बनाउन सक्यौँ भनेदेखि उनीहरूको त्यो एउटा लगाव झुकाव, त्यो निरन्तर त्यो सामाजिक सञ्जाल हेरिरहने, फेसबुक चलाइराख्ने, त्यसलाई चाहिँ हामीले ब्रेकअप गर्न सक्छौँ र उहाँहरूको स्वास्थ्यमा चाहिँ साइकल चलाउने अभियान चाहिँ हामीले चाहिँ एउटा माइन्डसेट गराइदियौँ भनेदेखि त्यो चाहिँ राम्रो हुन्छ। र त्यो हिसाबले साइकल चलाउँ, स्वस्थ बनाउँ होइन, निरोगी बनाउँ भन्ने एउटा मैले चाहिँ एउटा लक्ष्य लिएको छु। र सँगै अब मेरो अलिकति साङ्गीतिक रिलेसन पनि मैले यसमा राखेको छु, तर मोस्टली स्वास्थ्यलाई चाहिँ फोकस गरेर साइकल चलाउनै पर्छ भन्ने चाहिँ अब हामीले बालबालिकाहरूलाई चाहिँ एउटा त्यो चाहिँ अवेरनेस गराउनको लागि चाहिँ।
गर्नुपर्छ, किनभने अहिले यो जुन सामाजिक सञ्जालले भनौँ न यो चाहिँ दुर्व्यसनीले गर्दाखेरि पनि अहिलेको बालबालिकाहरू धेरै चाहिँ मतलब कोठामा सीमित हुने होइन, डिप्रेसनमा जाने होइन, त्यो सामाजिक सञ्जालको मार्फतबाट चाहिँ मान्छेहरू त्यसमा एडिक्सन भएर भोलि सुसाइड गर्नेदेखि लिएर यस्तो घटनाहरू तीव्र गतिमा भइरहेको छ होइन।
हजुर
त्यसलाई चाहिँ हामीले केही हदसम्म भए पनि हामीले त्यसलाई चाहिँ सुधार्न सकिन्छ हाम्रो यो प्रयासले भन्ने हाम्रो योजना होइन।
हजुर,
धन्यवाद। अनि के भन्छ, यहाँ अहिले कति वर्ष हुनुभयो?
अहिले म 40 वर्षको हुँ।
40 वर्ष हुनुभयो होइन। यहाँको उद्देश्य, यहाँको लक्ष्य पुरा होस्। यहाँले चाहिँ हाम्रो यो आफ्नो कला चाहिँ नेपाल र नेपालीलाई विश्वमा चिनाउन सफल हुनुहोस्, शुभकामना छ। हेटौँडामा पुनः स्वागत छ हिमालयन राइडर्स सोसाइटी मकवानपुरमा होइन। म पनि एउटा चाहिँ प्यारालाइसिस भएको व्यक्ति हो होइन, र मैले पनि यो प्यारालाइसिसबाट रिकभर भइसकेपछि त्यो कुरा चाहिँ मैले अरूहरूलाई पनि यो चाहिँ जानकारी गराउनुपर्छ र स्वास्थ्यको लागि चाहिँ अपरिहार्य छ खानपिन र वातावरण। हामीलाई चाहिँ आफ्नो खानपिनमा सुधार गर्नु पर्यो, वातावरणलाई स्वच्छ बनाउनु पर्यो र नियमित व्यायाम गर्नु पर्यो। यो कारणले चाहिँ हामी चाहिँ भविष्यमा अलिकता आफ्नो बालबालिकाहरूलाई चाहिँ हामीले केही हदसम्म भए पनि स्वस्थ र स्वस्थ बनाउन सक्छौँ भन्ने हामी अभियानमा लागेका छौँ। यहाँको साथ सहयोग अपरझट यहाँसँग चिनजान हुन पायो। विवेक सिंह सरलाई धेरै धेरै धन्यवाद, किनभने विवेक सिंह सर मार्फत हजुरसँग चिनजान भए। अब हामी हजुरसँग सहकार्य गरिनेछौँ र यो समाजलाई सकारात्मक दिशातिर लान हजुरको महत्त्वपूर्ण भूमिका हुनेछ। धन्यवाद।
एकदम मलाई खुसी लाग्यो हजुरले चाहिँ अघि सुनाउनु भयो आफ्नो स्वास्थ्य समस्या। केही समय अगाडि प्यारालाइसिस भएर चाहिँ अलिकति मलाई स्वास्थ्य समस्या देखा परेको थियो। अन्य विधिहरू पनि मैले अपनाएँ र त्यसमा मैले साइकललाई जोडेपछि, यहाँले साइकललाई जोडेपछि चाहिँ आज म एकदम स्वस्थ भएको छु भन्ने कुरा को चाहिँ एउटा ज्वलन्त उदाहरण हाम्रो Rajesh Thapa sir, Raju Thapa sir, Himalayan Riders Society Makwanpur जो सञ्चालन गर्नुभएको छ।
Raju Thapa,
तपाईँहरूले उहाँलाई हेरेर पनि साइकलप्रतिको एउटा प्रेम भाव अथवा साइकलको एउटा सदुपयोग गरेर आफ्नो स्वास्थ्य लाभ गर्न सक्नुहुन्छ। हस् त, हेल्दी हेटौँडा, हाम्रो हेटौँडा, राम्रो हेटौँडा।
राम्रो हेटौँडा। हजुर, धन्यवाद। हामीले चाहिँ यो साइकलले चाहिँ हरेक विधासँग जोडिएको छ होइन। हामीले चाहिँ यो के भन्छ साइकललाई प्रयोग दैनिक हामीले चाहिँ अहिले चाहिँ यो एउटा फेसनको रूपमा गइरहेको छ होइन। अनि तपाईँको चाहिँ अहिले चाहिँ यो भनौँ न मान्छेले स्वास्थ्य र मनोरञ्जनको लागि मात्रै भनेर बढी प्रयोग गरिरहेको छैन, तर त्यसलाई चाहिँ हामीले यो दैनिक कामको लागि पनि प्रयोग गर्नु पऱ्यो।
एकदम
छोटो दूरीको लागि हामीले साइकल प्रयोग गरौँ, वातावरण जोगाउँ। हामीले जुन पेट्रोलियम पदार्थबाट जुन विदेशीको पैसाहरू छ त्यसलाई पनि हामीले न्यूनीकरण केही हदसम्म न्यूनीकरण गरेको छ। हामीले चाहिँ यो हाम्रो आफ्नो दैनिक कामहरूमा यो कार्यालयदेखि लिएर होइन कम्पनी सबैहरूमा चाहिँ हामीले केही हदसम्म भए पनि छोटो दूरीको लागि साइकल प्रयोग गर्न सक्यो भने वातावरण जोगिन्छ, यो आर्थिक चाहिँ पाटो चाहिँ सुध्रिन्छ। अहिले चाहिँ हामीले जुन तीव्र गतिमा विदेशीको पैसाहरू छ, गाडी मोटरसाइकल किन्दाखेरि पेट्रोलियम पदार्थको त्यो चाहिँ खरिद गर्दाखेरि जुन बाहिर गइरहेको छ त्यसलाई पनि हामीले केही हदसम्म न्यूनीकरण गर्नु छ। र यो भिडियो हेरेर यो नीति निर्माताहरूले यसलाई के हदसम्म ध्यान दिएर यसलाई चाहिँ प्रयास गर्नु भएर यसलाई चाहिँ साइकल प्रयोग गर्ने चाहिँ वातावरण सिर्जना गर्नुभयो भने बेस्ट हुन्थ्यो। धन्यवाद।